बोल्ने समय नजिक आउँदैछ, समय आएपछि सबै कुरा बोल्छु। रबि लामिछाने भिडियोसहित हेर्नुहोला। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। रासोपा सभापति रबि लामिछाने ले रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा निवेदन दर्ता गराएका छन्। बुटवलको सुप्रिम सहकारीको बचत अपचलनसँग सम्बन्धित मुद्दामा माघ 13 गते रूपन्देही जिल्ला अदालतले 1 करोड रुपैयाँ धरौटी लिएर उहाँलाई थुनामुक्त गर्ने आदेश दिएको थियो। फौजदारी कार्यविधि संहिताको दफा 68 बमोजिम धरौटी माग गरिएकोमा चित्त नबुझी सो विपरीतको आदेश बदर गरी दफा 69 बमोजिम साधारण तारिकमा बसी मुद्दा विपक्ष गरी पाऊ भनी लामिछाने ले दफा 73 बमोजिम उच्च अदालतमा निवेदन दर्ता गराएका हुन्। निवेदन दर्ता गराएपछि लामिछाने ले आफूले बोल्ने समय नजिकै आउँदै गरेको भन्दै समय नजिक आउँदै गरेको भन्दै समय आएपछि सबै कुरा बोल्ने प्रतिक्रिया दिए। आफूहरू बोल्ने नै मान्छे भएको भन्दै उनले केही समय प्रतीक्षा गर्न सञ्चारकर्मीहरूलाई आग्रह गरे। उनले भने, मेरो तर्फबाट कानुन व्यवसायीले बोल्नुहुन्छ, मेरो बोल्ने समय एकदम नजिक आउँदैछ, म एकदम तयारीमा बसिरहेको छु, एकदम प्रतीक्षा गर्नुहोला। तपाईहरूलाई थाहा छ म त बोल्ने नै मान्छे हुँ, अहिले म त्यही अवस्थामा छु, अलिकति अलिकति प्रतीक्षा लाइनमा छु। एकदम छोटो समयपछि विशेष सम्बोधनसहित साथीहरूको जिज्ञासाको जवाफ दिने आउँदैछु। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ, आफ्नो लागि सल्लाह सुझाव प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा राख्नु भने हामी यति नै यसको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।